ज्योतिषमा सधैँ भन्ने गरिन्छ कि गुरु बृहस्पति जहाँ बस्छन् त्यहाँको फल त अवश्य शुभ नै दिन्छन्, तर गुरु बृहस्पति जहाँ दृष्टि दिन्छन् नि हो त्यो ठाउँमा त झन् अमृत नै वर्षाइदिन्छन्। करिब 12 वर्षको अवधिमा गुरु बृहस्पति कर्कट राशिमा गोचर गर्दैछन्। यो गोचर सम्पूर्ण राशिकोहरूको लागि विशेष खास छ, त्यही माथि पनि हजुर धनु राशिको लागि अझ विशेष खास छ। दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। ज्योतिष शास्त्रको हिसाबले सबैभन्दा शक्तिशाली, महत्त्वपूर्ण र महाभाग्यशाली गुरु बृहस्पति, उहाँको गोचर सुरु हुँदैछ यही 2083 साल ज्येष्ठ 18 गते सोमबार। यो लामो समयको गोचर हो, एक दिन दुई दिन राशि परिवर्तन गर्ने खालको गोचर होइन, ध्यान दिनुहोला। ज्येष्ठ 18 गते सोमबार तदनुसार 2 जुन सन् 2026 का दिन राति 12 बजेर 45 मिनट जाँदा देवगुरु बृहस्पति आफ्नो उच्चको राशि कर्कटमा राशि परिवर्तन गर्दै हुनुहुन्छ। यो गोचर कार्तिक 12 गतेसम्म रहन्छ। त्यसपछि बिचमा केही समय गुरु फेरि बक्री हुनेछन्। त्यसपछि 26 जुन सन् 2027 सम्म, यो चाहिँ 24 जनवरीदेखि लगातार 24 जनवरी सन् 2027 देखि 26 जुन सन् 2027 सम्म लगातार कर्कट राशिमा विशेष प्रभावका साथ रहनुहुनेछ। लगभग एक वर्षको अवधि यो गोचर हुन्छ बृहस्पतिको। आजको यो भिडियोमा हामी धनु राशिको लागि, हजुरको लागि, हजुर यदि धनु राशिको हुनुहुन्छ भने हजुरको लागि गुरु बृहस्पतिको यो गोचरको प्रभाव कस्तो रहनेछ, गुरु बृहस्पति कुन भावमा गोचर गर्दै हुनुहुन्छ, गुरुको 5औं 7औं 9औं जसलाई हामी पूर्ण दृष्टि भन्ने गर्छौँ त्यो दृष्टि कहाँ पर्दैछ, त्यसले हजुरको जीवनमा कस्तो प्रभाव पार्नेछ र भाग्य चम्काउनको लागि अचुक उपायहरू के के हुन सक्छन् भन्ने जस्ता सम्पूर्ण कुराहरू डिटेल्समा चर्चा गर्नेछौँ। कृपया यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। किन थाहा छ? किनकि यो भिडियोमा हामीले हजुरको लागि विशेष खास कुरा पनि बताउनेछौँ, हजुरको लागि विशेष खास टिप्स पनि दिनेछौँ। यो गोचरलाई शुभ बनाउनको लागि के गर्ने भन्ने कुरा पनि हामी अन्तिममा बताउनेछौँ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गर्नुहोला, ढिलो नगर्नु। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र कमेन्टमा हजुरको राशि कुन हो, आयो कि आएन, हजुरले आफ्नो राशि सुन्नुभयो कि सुन्नु भएन त्यो कुरा पनि बताउनु है त। आउनुहोस् अघि बढौँ। धनु राशिबाट कर्कट राशि गन्दाखेरि आठौँ भावमा पर्छ। अष्टम भावलाई आयु अनि त्यस्तै गुप्त विद्या अथवा अनुसन्धान, रहस्य, खोज, परिवर्तन, आकस्मिक हुने चिजहरू, आकस्मिक घटना दुर्घटना पनि, उत्तराधिकार, गूढ विद्या, रहस्यका विद्याहरू अथवा साधना तथा जीवनको अप्रत्याशित मोडहरू, असामान्य अवस्थाहरू कहिलेकाहीँ आउँछन्, त्यस्तो पनि यो आठौँ भावबाट हामी विचार गर्छौँ ज्योतिषमा अथवा जन्मकुण्डलीमा। सामान्यतया अष्टम भाव शुभ भाव होइन मानिँदैन। अष्टम भावलाई खास मृत्यु स्थान पनि भन्छौँ हामी, आयु स्थान अथवा मृत्यु, आयु भनेको मृत्यु भनेको एउटै हो। यो आयु स्थान हो, मृत्यु स्थान हो। अष्टम भावलाई खास शुभ मानिँदैन। तर यहाँ एउटा विशेष कुरा के छ भने बृहस्पति धनु राशिका स्वामी हुन् र कर्कटमा उच्च बृहस्पति कर्कटमा उच्च पनि हुन्छन्, धनुका स्वामी पनि हुन्। त्यसैले यो अष्टम भावमा बसेर पनि उनले धेरै अशुभ परिणामलाई चाहिँ, अशुभ चिजलाई चाहिँ कम गर्ने क्षमता राख्छन्। हेर्नु है त, त्यो दृष्टि अथवा त्यहाँ चाहिँ गुरु बृहस्पतिको अवस्था भनेको नराम्रो चिजलाई घटाइदिन्छ, किनकि बृहस्पति त उच्च छन्। धनु राशिबाट अष्टम भावमा उच्च बृहस्पति हुँदाखेरि शास्त्रले पनि के भन्छ भन्दा बृहस्पतिको बृहत पराशर होरा शास्त्रमा चाहिँ बृहस्पतिको बारेमा आयुर मृत्यु रहस्यम चाष्टमाद परिकीर्तनम। अब अष्टम भावबाट आयु, मृत्यु, रहस्य तथा गूढ विषयको विचार गरिन्छ ज्योतिषमा। यो बृहत पराशर होरा शास्त्रले बताएको अनुसार मैले अघि पनि भन्यो अष्टम भाव यो कारक भाव हो भनेर। त्यसै गरी गुरु बृहस्पति भनेका धर्मका, ज्ञानका, वेदका, सदाचारका संरक्षक पनि हुन्, कारक पनि हुन्। उच्चस्थ उच्च भएका गुरु बृहस्पति अष्टम भावमा हुँदा अष्टम भावका कठिन पक्षहरूलाई धेरै हदसम्म शुभ बनाउनको लागि अथवा नराम्रो चिजलाई रोक्नको लागि, छेक्नको लागि क्षमता राख्छ। बृहस्पतिको त्यो फाइदा हुन्छ हामीलाई। केही नराम्रो सडनली ठुलै घटना घट्दैछ, पहाड खस्दैछ, छेकिदिन्छन् कि ठुलो कुरा केही पनि हुँदैन, नराम्रो ठुल्ठुलो हुँदैन, त्यो शान्त हुन्छ। धेरै नराम्रो बिग्रिँदैछ, थोरै भएर टर्छ, किनकि त्यो छेक्ने क्षमता पनि बृहस्पतिको रहन्छ। जीवनमा ठुलो परिवर्तनको समय हो भन्न मिल्छ। अष्टम भावको गोचरलाई त अलिकति फरक तरिकाले विचार गरिन्छ। जीवनको दृष्टिकोण परिवर्तन हुन सक्छ। अचानक जुन स्थानमा, जुन काम, जुन क्षेत्रमा हुनुहुन्छ, अचानक अर्को फरक पाटोमा मोडिन सक्नुहुन्छ। एउटा विषयको काम गरिरहनु भएको थियो, अचानकै यो गोचरकालमा हजुर अर्को फिल्डमा, अर्को फ्याकल्टीमा जम्प गरिदिनुहुन्छ, यस्तो परिवर्तन हुन सक्छ। नयाँ आध्यात्मिक वा दार्शनिक अथवा चाहिँ नयाँ कुराहरू विकास गरिदिनुहुन्छ, क्षेत्रै बदलिदिनुहुन्छ भनेपछि त्यहाँ दर्शनका कुराहरू आए, नयाँ विचारका कुराहरू, नयाँ दर्शनका कुराहरू लागू गरिदिनुहुन्छ, क्षेत्रै बदलियो।
पुराना समस्याहरूको गहिरो समाधान भेटिन सक्छ फेरि यो समयमा। हेर्नु है, पुरै चेन्ज भएर अचानक सबै उथल पुथल भएर हामी भन्छौँ नि महाप्रलय भएर फेरि सृष्टि भयो भने जस्तै पनि हुनसक्छ। कहिलेकाहीँ त्यस्तो तरिकाले पनि कुण्डलीमा विचार गर्ने गरिन्छ। पुराना समस्याहरूको समाधान गर्ने खालको गोचरको रूपमा पनि हेर्न मिल्छ। जीवनमा नयाँ नयाँ अध्यायहरू, नयाँ नयाँ चाहिँ क्रमहरू, नयाँ नयाँ चिजहरू प्रारम्भ हुन सक्छ, किनकि सबै कुरा मेटिएपछि त नयाँ फेरि उत्पत्ति हुन्छ अथवा फेरि प्रारम्भ हुन्छ। त्यस कारणले गर्दा यो प्रारम्भको समय पनि भन्न मिल्छ। यो गोचर बाहिरीभन्दा भित्री परिवर्तनको लागि बढी राम्रो मानिन्छ। यो भनेको के हो? भित्री परिवर्तन। के कारणले भित्री परिवर्तन हुन्छ? मानसिक सोचको कारणले भित्री परिवर्तन हुन्छ, आध्यात्मिक जागरणको कारणले भित्री परिणाम हुन्छ, डिभाइन पावर आयो भने भित्री चाहिँ परिवर्तन हुन्छ। भित्री परिवर्तन हुने खालको यो बहुत अचम्मको गोचर हो। यो गोचरले अष्टम भावको आयु भावलाई रक्षा गर्छ, आयुको लागि अल्पायु बनाउँदैन। अल्पायु योग छ भने पनि यो गोचर कालभरि चाहिँ यति बृहस्पतिले नै हजुरलाई त्यो कुरा चाहिँ नियन्त्रण गरिदिनुहुन्छ, त्यो राम्रो भयो। सङ्कटबाट बचाउने राम्रो यो गोचर हो। कुनै ठुलै सङ्कटहरू आउँदैछ, सामान्य भएर टर्छ, मैले अघि पनि भने ठुलै समस्याहरू पर्दै हुनुहुन्छ, दुर्घटना वा ठुलो संरक्षणहरू आउँदैछ, ठुलो चाहिँ समस्याहरू आउँदैछ, त्यसबाट संरक्षण गर्ने खालको यो गोचर हो। कठिन समयमा अदृश्य सहयोग, हजुरले एकदमै सबैबाट एक्लो हुनुभएको छ, कोही पनि छैन, वरिपरि दायाँ बायाँ हेर्दा कोही पनि हुनुहुन्न। हे भगवान्, हे गुरुदेव, हे बृहस्पति महाराज, हे चाहिँ देवता कुल पितृ सबैलाई गुहार्नुहुन्छ नि जुन बेलामा, हे मेरा चाहिँ भगवान्, हे पाथिभरा माता, यस्तो यस्तो गुहार्छौँ नि हामी। हो, त्यस्तो समय कोही पनि नहुने समयको लागि पनि हजुरलाई अदृश्य रूपमा कुनै शक्तिले, कुनै डिभाइन इनर्जीले हजुरलाई काम फत्ते गराइदिने, मानसिक तनाव झिकेर फालिदिने, कामहरू सल्टाइदिने, फेरि ठिक ठाउँमा सही ठाउँमा चाहिँ सेफ ल्यान्डिङ गराइदिने जुन हुन्छ त्यो समय यो हो, यो गोचरकाल। त्यसो भएर हजुरको लागि पनि नराम्रो मान्नु पर्दैन। त्यस्तै गूढ विद्याको लागि जस्तै ज्योतिष अध्ययन गर्न मन छ मानव, मलाई धेरैले भन्नुहुन्छ गुरु मलाई नि ज्योतिष सिक्न मन छ, सक्छु, किन नसक्नु, पढ्दै गएपछि किन सकिँदैन र, होइन? अलि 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 गर्दै त जाने हो, एकैचोटि पहाड फुटाउने होइन नि त, यति यति फुटाउँदै गए त पहाड लडाउन सकिन्छ। त्यसो भएर अध्ययन गर्नको लागि यो बहुत राम्रो समय हो ज्योतिषको लागि, मन्त्रशास्त्रको लागि, तन्त्रको लागि, साधनाको लागि, वेद अध्ययन गर्नको लागि, संस्कृत पढाइको लागि, पुराण उपनिषदहरू ग्रन्थहरू पढ्नको लागि, यी सबै कुराको लागि एकदमै राम्रो समय हो र रुचि पनि बढ्छ। यो समयमा आँट्नु त अलिकति थोरै प्रयास गर्नु, एकदमै रुचि बढेर तीव्र इच्छा प्रकट भएर झन् अझै अझै सिक्न पाए हुन्थ्यो भन्ने हुन्छ। त्यो कारणले गर्दा धेरै सिकिन्छ, त्यो हिसाबले राम्रो। ध्यान र साधनाको लागि गहिराइमा पुर्याउने समय हो। कुनै पनि क्षेत्रको खोज छ नि, खोज पत्रकारिता, पत्रकारमा पनि खोज पत्रकारिता छ भने हजुरको लागि एकदमै राम्रो भयो। रहस्यका कुराहरू उजागर गर्न सक्नुहुन्छ, होइन? अनि त्यस्तै विद्यामा पनि त गूढ विद्या हुन्छ, रहस्यका विद्याहरू हुन्छ, साधनाको क्षेत्रमा लाग्नेहरूलाई थाहा हुन्छ, तन्त्र साधनाहरू, मन्त्र साधनाहरू, यन्त्र साधनाहरू, धेरै साधनाहरू हुन्छ। त्यो साधनाको प्रतिफल प्राप्त गर्नको लागि बहुत राम्रो यो गोचर हो। आध्यात्मिक अनुभूति बढाइदिन्छ यो गोचरले। साधना मात्र गहिराई होइन कि आध्यात्मिक अनुभूतिमा पनि गहिराईमा पुर्याइदिन्छ खोजी गर्नको लागि। विशेष गरी साधक, ज्योतिषी, पुरोहित, आध्यात्मिक शोधकर्ताहरू को लागि यो गोचरले अत्यन्तै बढी फलदायी हुन्छ, किनकि त्यही क्षेत्रमा हुनेहरूको लागि बढी फल दिन्छ। पैतृक सम्पत्ति, जस्तै पैतृक सम्पत्ति पाउनु भएको छैन, तनाव भइरहेको छ, यो गोचरले पैतृक सम्पत्ति पनि दिलाइदिन्छ। कहिलेकाहीँ पैतृक सम्पत्तिहरू रोकिरहेको छ, अष्टमको गोचर चल्दाखेरि काम बन्छ। हो, यस्तो गोचरले चाहिँ पैतृक सम्पत्तिहरू दिलाइदिन्छ। जस्तै उत्तराधिकार, कुनै क्षेत्रमा उत्तराधिकारी बन्दै हुनुहुन्छ, उत्तराधिकार पाउनु पर्थ्यो, रोकिएको छ, यो बेलामा उत्तराधिकार पाइन्छ आफ्नो। जस्तै गुप्त धनहरू कतै थाहा नै नपाएका लुकेका सम्पत्तिहरू, पैतृक सम्पत्तिहरू कतै थियो, कसैले कसैलाई दिएको थियो, आमा बुवा हजुरबा हजुरआमाहरूले, अनि उहाँहरू हुनुहुन्न अथवा उहाँ हुँदाहुँदै पनि कसैले खाइदिएको अथवा चाहिँ थाहा नै नभएको त्यस्तो धन, त्यस्तो सम्पत्ति, गुप्त धन धरी यो समयमा आइदिन सक्छ। हजुरलाई त्यसको पनि राम्रो भयो। बिमाको लागि राम्रो समय छ यो। त्यस्तै यो उच्च बृहस्पतिले हजुरलाई कुनै पनि कुराहरूमा लाभ प्राप्त गर्न अथवा समस्याको समाधान गर्नलाई बाटो चाहिँ खोलिदिन्छ है। बाटो देखिरहेको हुन्छ, बाटो बनिरहेको हुन्छ, तर प्रयास हजुरले गर्नुपर्छ। कमाउनलाई पनि बाटो बनिरहेको हुन्छ, तर त्यो बाटो हिँड्न त पर्यो नि त। त्यसो भएर कुनै पनि निर्णयहरू गर्दा के काम गर्दै हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ, एकदमै सोच विचार गरेर गर्नुहोला। यो गोचर अलिकति अप्ठ्यारो बाटो हिँड्या जस्तो पनि हुन्छ, बाटै छैन, अब बाटै छैन, म त बेकारको बाटोमा आएँ जस्तो अवस्था हुन्छ नि। अलिकति त्यो चाहिँ अप्ठ्यारो बाटो पार गरेपछि आनन्दको पिच बाटो आउँछ। हो, त्यस्तै खालको अवस्थाहरू यहाँलाई आउन सक्छ, एकदमै विशेष ध्यान दिनुहोला। त्यस्तै गुरु बृहस्पतिको दृष्टिको प्रभावमा जाउँ।
गुरु बृहस्पतिको जुन तीनवटा स्थानमा दृष्टि हुन्छ, जस्तै पञ्चम दृष्टि, पञ्चम दृष्टि पूर्ण दृष्टि हो। पञ्चम दृष्टि हजुरको द्वादश भावमा पर्छ जन्मकुण्डलीमा, यो गोचरको हिसाबले भन्दा। द्वादश भाव के हो? बाह्रौँ घर, विदेशको घर हो, खर्चको घर हो, खर्च हुने घर हो, तीर्थयात्राको घर हो, मोक्षको घर हो, अथवा विदेशसँग सम्बन्धित सबै कामहरू हामी बाह्रौँ घरबाट हेर्छौँ। अब जस्तै हजुर विदेशमा हुनुहुन्छ, कामहरू बनिरहेको छैन, त्यो राम्रो समय हो। यो गोचर हजुरको विदेशको लागि राम्रो छ। विदेश जाँदै हुनुहुन्छ, रोकिएको रोकिए, अड्केको अड्कै हुनुहुन्छ, मजाले बृहस्पतिको जप गर्नु, यही गोचरमा मजाले उड्नुहुन्छ। ठुलै जहाज चढ्ने खालको समय आएको छ यो बेलामा। हजुरको विदेश पढ्नको लागि जाँदै हुनुहुन्छ, बहुत अच्छा छ। कुनै साधनाको लागि जाँदै हुनुहुन्छ, झन् राम्रो छ। हजुरलाई यो गोचरले विदेशको लागि पनि कामहरू बन्छ। अनि तीर्थयात्राको लागि ए मलाई फलान तीर्थ जान मन लागेको थियो, कैलाश मानसरोवर जान मन लागेको थियो, वृन्दावन काशी हरिद्वार मथुरा ऋषिकेश जान मन लागेको थियो, चारधाम तीर्थयात्रा गर्न मन लागेको थियो, गङ्गासागर जान मन लागेको थियो, मिल्दै मिलेन कहिले पनि होइन। यति बेला आँट्नुभयो भने रामेश्वरम पनि पुग्न सक्नुहुन्छ अथवा कैलाश मानसरोवर पनि पुग्न सक्नुहुन्छ। राराताल त केही पनि गाह्रो विषय होइन। त्यस कारणले गर्दा तीर्थयात्राको लागि पनि राम्रो हो। विशेष गरेर यो गोचरले तीर्थयात्रा गराउँछ, तर धार्मिक तीर्थ, तीर्थ भन्ने बित्तिकै धार्मिक क्षेत्रलाई बुझिन्छ, त्यसो भएर धार्मिक यात्रा गराउँछ। र ध्यानको लागि, तपस्याको लागि, मोक्ष प्राप्तिको लागि जे जे चिज चाहिन्छ त्यो चिजको खोजी गराइदिन्छ। हजुर अलिकति खोज्नलाई उत्साहित हुनुहोला। अनि विदेशसँग सम्बन्धित कुनै पनि कामको लागि बाटो खुल्ला हुने समय भएकोले विदेशको लागि फाइल फटाफट डकुमेन्ट तयार गरेर पेस गरिहाल्नु होला, ढिलो नगर्नु। त्यस्तै सप्तम दृष्टिको कुरा गरौँ है। सप्तम दृष्टि गुरु बृहस्पतिको दोस्रो भावमा। दोस्रो भाव के हो? धन भाव, धनस्थान, भकारी, सेफ, बैंक, लकर। अनि धनको संरक्षण लकरमा के हुन्छ अथवा सेफमा के हुन्छ? धन राख्ने ठाउँ हो, तालचा लाएर धनलाई संरक्षण गरेर राखिन्छ, त्यसको लागि राम्रो गोचर हो। परिवारमा सुधार हुन्छ, आर्थिक कारोबारहरूमा सुधार हुन्छ, अर्थको लागि चलायमान हुन्छ, अर्थतन्त्र राम्रो हुन्छ। हजुरको अर्थतन्त्रले केही फड्को मार्नेछ। हाम्रो स्वर्णिम वाग्लेजीको बजेटभन्दा धेरै चाहिँ पर्सेन्ट हजुरको अर्थतन्त्र, व्यक्तिगत घरको अर्थतन्त्र पनि त हुन्छ नि। हो, हजुरले जे जे बजेट भाषण घरमा गरे पनि नगरे पनि यसपालिको यो गोचरले हजुरको अर्थतन्त्रमा व्यापक सुधार गरिदिन्छ। अष्टमको गोचर पनि यति राम्रो छ हजुरको लागि। त्यति मात्र होइन, बाणीमा मधुरता ल्याउने छ, बोलेर राज्य जित्ने खालको समय छ। तर बोल्दा विचार गर्नुहोला, जे पाए त्यही प्याच्च प्याच्च बोल्न थाल्नुभयो भने बर्बाद हुन्छ। थोरै बोल्नुहोस्, सटिक बोल्नुहोस्, कम बोल्नुहोस्, बोली ट्याक्कै पुरा हुन्छ। त्यसो भएर बाणीमा यो गोचर एकदमै शुभ छ। बाणीमा माधुर्यता कायम हुन्छ, बोलेर मान्छे एट्र्याक्टिभ गर्न सकिन्छ, बोलीको पछि मान्छे पर्छ। त्यसो भएर यो गोचरको हजुरले चाहिँ सही सदुपयोग गर्नुपर्छ। अष्टमस्थ भए पनि यो दृष्टिले चाहिँ आर्थिक पक्षलाई हदैसम्म सम्हाल्ने, हदैसम्म राम्रो अपग्रेडमा लाने गोचर हो यो। त्यस भएर यो फेरि उच्चको गोचर हो नि त। अष्टमेश हुँदा पनि दोस्रो भावको दृष्टिलाई त्यति धेरै फाइदा दिन्छ, त्यसरी बुझ्नु होला। र अब अर्को नवम दृष्टि, नवम दृष्टि पनि गुरु बृहस्पतिको पूर्ण दृष्टि हो। जहाँ बसेका छन् त्यहाँभन्दा देखेको ठाउँमा धेरै फल दिन्छन्। मैले सुरुवात त्यहीँबाट गरेको थिएँ। त्यस कारणले गर्दा यो नवम दृष्टि चौथो भावमा, चौथो भाव के हो? मातृस्थान हो, सुख स्थान हो, गृह सुख, गाडी घोडा नोकर चाकर आदिको सुख, त्यो सबै कुराहरू हामी त्यहाँबाट हेर्छौँ। जग्गा जमिन, यो भूमि सम्बन्धी कुराहरू सबै कुरा त्यहाँबाट हेर्छौँ। त्यहाँबाट जे जे कुरा, जे जे कारक छ नि चौथो भावको, त्यो चौथो भावका कारक हुने जति सबै क्षेत्र हजुरको लागि पोजिटिभ भन्नु पाइन्छ। जस्तै गृह सुख, घरमा सपोर्ट पाइन्छ, आमा बुवाबाट सपोर्ट पाइरहेको थिएन, अब सपोर्ट पाइन्छ। आमाको स्वास्थ्यमा कमजोर अवस्था थियो, अब आमाको स्वास्थ्यमा सुधार हुन्छ। रोगी हुनुहुन्थ्यो, बिमारी हुनुहुन्थ्यो, लङ टर्मदेखि बिमारी हुनुहुन्थ्यो, अब राहत हुन्छ त्यसको लागि। र आमा छोरा आमा छोरी बिचको सम्बन्ध पनि सुमधुर हुन्छ, सपोर्टहरू घरमा आदान प्रदान हुन्छन्, आशीर्वाद प्राप्त हुन्छ, मातृ आशीर्वाद प्राप्त हुने खालको यो गोचर हो। घरमा त्यस्तै गरेर धार्मिक कार्यहरू हुन्छन्, हजुरको घरभित्र पनि धार्मिक कार्यहरू अनुष्ठानहरू हुने गोचर हो। अनि घरमा जग्गा जमिन सम्बन्धी केही विवादहरू छन्, सल्टिन्छन्, हजुरलाई घडेरी किन्न मन लाग्छ, घर बनाउन मन लाग्छ, त्यो सबै कामहरू खुल्छ, यो गोचरमा बन्छ। र गाडी घोडा गाडी चढ्ने रहर छ, खोइ अब अर्थमन्त्रीको बजेट भाषणले अलिकति 100-200% भन्सार घट्यो भने गाडी चढाउँला भन्नुभएको थियो नि, हजुरको यो गोचर हेर्ने हो भने भाउ घट्नु पनि पर्दैन, मजाले जस्तो पनि चढ्न सक्नुहुन्छ। त्यस्तो राम्रो गोचर आएको छ त हजुरलाई समय टाकटुक टाकटुक पारेर मिलाइदिन्छ, गाडी घोडा यताउताको लागि हजुरले लिन सक्नुहुन्छ, त्यो राम्रो गोचर हो। र जग्गा जमिन सम्बन्धी कतै बैना लाउनु भएको अथवा बैना लाउनु मन छ, लगाइहाल्नु होला, यो गोचर राम्रो छ त्यसको लागि। आर्थिक पक्षलाई समग्रमा विचार गर्ने हो भने यो धनवृद्धिको गोचर त होइन, किनकि अष्टमको गोचरको कुरा गरिरहेको छु, तर अष्टम स्थान पनि आकस्मिक स्थान हो, आकस्मिक आउने स्थान हो र अष्टमको दृष्टि दोस्रो घर धनभावमा छ नि त। त्यो कारणले गर्दा प्रत्यक्ष रूपमा धनसँग सरोकार नराखे पनि यस्तो गोचरले हजुरलाई आकस्मिक रूपमा सडनली धनको वर्षात गराइदिन सक्छ। पुरानो रोकिएको चाहिँ आउँदैन भनेर माया मारेको त्यस्तो धनहरू फ्याट्ट आइदिन सक्छ, त्यो त राम्रो भयो। अनि पैतृक सम्पत्तिहरू अनायासै आइदिन्छ, पहिले आइसकेको थियो अझै पनि बढी आइदिन्छ, कतैबाट नसोचेको नचिताएको हो त्यस्तो धनहरू पनि प्राप्त हुन्छ। अथवा कुनै कानुनी विषयको समाधान हुन्छ, बिमा लगायतको कुनै विषय छ, अल्झो पल्झो भएको छ, यो बेलामा समाधान हुन्छ, त्यो पनि राम्रो हो। र यसमा चाहिँ विशेष गरेर गोचरलाई त नराम्रो भन्नु परेन, धेरै कुरा त रोकिने छेकिने, किनकि उच्चको बृहस्पतिको गोचर हो, नराम्रो स्थानमा पनि त्यस्तो धेरै अशुभ हुँदैन, मैले अघि सुरुमा पनि भने। तर सावधान चाहिँ हुनुपर्छ। हजुरले के केमा सावधान हुनु पर्यो? स्वास्थ्यलाई व्यवस्था नगर्नु, स्वास्थ्यमा एकदमै समस्या बढ्न सक्छ। अचानक थाइराइडले पिरोल्छ, आँखामा समस्या बन्छ, घाँटीमा समस्या बन्छ, यो कुरा स्वास्थ्यलाई व्यवस्था नगर्नु। हजुरलाई खानपान टाइममा खाने, टाइममा सुत्ने, त्यो चाहिँ एकदम मेन्टेन गर्नु होला। अनि जोखिमपूर्ण लगानी नगर्नु, किनकि बृहस्पतिको दृष्टि त छ, धन त आउँछ, तर धन आउँछ भने जसो तसो जहाँ पाए त्यहीँ छर्दै हिँडेर त आउँदैन। लगानी गर्दा विचार गर्नुपर्छ। जोखिम भएको क्षेत्रमा यहाँ चाहिँ जोखिम छ कि अलिकति मलाई डाउट लागिरहेको छ, त्यस्तो ठाउँमा लगानी नगर्नु है। सेयरमा विशेष गरेर एकदम सावधान हुनुपर्छ। यो एकदमै सर्ट टर्मलाई मात्र गर्नुपर्छ, अलि लङ टर्मलाई गर्दा आठौँको गोचरले त्यति धेरै दिँदैन है त, त्यो विचार गर्नु। अनि कानुनी कागजातहरूमा एकदमै ध्यान दिनु होला। कुनै पनि काम गर्दै हुनुहुन्छ, कागजपत्रका कुराहरू हुन्छ, यो बेलामा वास्ता गर्नु न, अनि पछि गएर आफैले सही गरेर डकुमेन्ट अर्कै भइदिन्छ, अनि त्यसले पछि नराम्रो गोचर आउँछ, त्यो बेलामा मुद्दा मामिला झन्झट सबै कुरा आइपर्छ। एकदमै कुनै पनि काम गर्दै हुनुहुन्छ, जग्गा जमिन गाडी घोडा लिँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ, जे जे हुन्छ नि कामहरू, त्यसमा जहाँ जहाँ कानुनी कागजातहरू कागजपत्रहरूका काम हुन्छन्, जहाँ जहाँ लेखापढीको कुरा हुन्छ, त्यहाँ चाहिँ बहुत सावधानी हुनुहोला। एकदमै सावधान हुनुपर्ने विषयमा त्यो पनि पर्छ। र अत्याधिक गोपनीय व्यवहारले सम्बन्ध बिग्रिन सक्छ। घरमा परिवारमा धेरै गोपनीयता कायम राख्नु हुँदैन। यो बेलामा चाहिँ अलिकति गोपनीयता भङ्गै गर्ने होइन, सबै आफ्नो घरको कुरा चाहिँ बाहिर गाउँ घर सबैतिर खोल्दै हिँड्नु भने होइन, तर परिवारसँग चाहिँ गोप्य नराख्नु, परिवारसँग सल्लाह लिएर आदान प्रदान गर्दा, किनकि अष्टमको गोचर हो नि त है, अनि त्यसले कहिलेकाहीँ मानसिक यसो सड्काइदिन पनि सक्छ। परिवारसँग सरसल्लाह लिएर, मातासँग सरसल्लाह लिएर त्यसपछि त्यसरी चाहिँ गर्नुभयो कामहरू भनेदेखि, अथवा त्यो गोपनीयका विषय घरभित्र मात्रै कायम गर्नुभयो भने कहिलेकाहीँ कसैको बानी हुन्छ घरमा कसैलाई पनि भन्दैन भने, श्रीमानलाई पनि नभन्ने, गोप्य राखिरहने, श्रीमतीलाई पनि गोप्य राखिरहने, अनि त्यसपछि आफू एकहोरो काम गरिरहने। यदि त्यस्तो हुनुहुन्छ भने यो गोचर राम्रो होइन हजुरको लागि। त्यसो भएर त्यो गोपनीयताको विषयमा कति राख्ने, कसलाई भन्ने कसलाई नभन्ने, त्यो चाहिँ ध्यान दिनु होला। निष्कर्षमा हजुरले समग्रमा बुझ्दाखेरि धनु राशिको लागि यो कर्कटमा भएको उच्च बृहस्पतिको गोचर आठौँमै भए पनि बाह्य भौतिक सफलता चाहिँ अलिकति कम होला, तर आन्तरिक रूपान्तरणको लागि, आध्यात्मिक उन्नतिको लागि, गूढ रहस्यको अथवा रहस्य विद्याको ज्ञानको लागि अथवा आयु संरक्षण गर्नको लागि, गुरु कृपा प्राप्त गर्नको लागि, कुलदेवी देवताको कृपा प्राप्त गर्नको लागि, माताजीको आशीर्वाद प्राप्त गर्नको लागि, जीवनका गहिराईका रहस्यहरूलाई चाहिँ खोजी गरेर त्यसलाई वार पार गराउनको लागि अथवा त्यो चिजबाट बोध हुनको लागि यो गोचर अत्यन्तै राम्रो छ। यदि यो समयमा धर्म, साधना, अध्ययन, आत्मविकास, सत्सङ्ग यी कुराहरू गरेर यो चाहिँ उपयोग गर्न सक्यो भने चाहिँ हजुरको 12 वर्षसम्म यो गोचर आउँछ नि, त्यो 12 वर्षसम्म सम्झिन लायकको यो चाहिँ सकारात्मक परिवर्तन ल्याउने गोचर बन्न सक्छ। बहुत इम्पोर्टेन्ट हो यो। समग्रमा त हजुरको आठौँको गोचर राम्रो छैन भने जस्तो लाग्छ, तर हेऱ्यो भने यसमा त उस्तै परे राजा पनि बनाइदिन सक्छ। त्यस्तो खालको एउटा अचम्मको अद्भुत खुबी यो गोचरमा छ। हजुरलाई अचानक कुनै शक्ति प्राप्त हुन सक्ने, डिभाइन पावर आउन सक्ने खालको पनि क्षमता यहाँनिर हुन्छ। त्यस कारणले गर्दा ती क्षेत्रहरूमा जो साधना गर्ने साधकहरू जुन विद्याको लागि अथवा चाहिँ मन्त्र सिद्धिको लागि लागि परिरहनु भएको छ, हजुरहरूको लागि अपार राम्रो छ। भोलि पर्सि मलाई भन्नुहोला, गुरुदेव हजुरले भन्नुभएको थियो, मेरो त मैले त गरेँ नि त, सिद्धि गरेँ नि, मैले केही चाहिँ पाएँ है गुरु भन्नुहुन्छ भोलि पर्सि। त्यस्तै होस् यहाँलाई। यो त रह्यो सबै गुरु बृहस्पतिको हजुरको राशिमाथि पर्ने समग्रमा प्रभाव। तर यदि हजुरको जन्मकुण्डलीमा त पर्सनल हुन्छ, व्यक्तिगत कुराहरू हुन्छ, यदि त्यस्तो जन्मकुण्डलीमा हजुरको दुष्प्रभाव परेको छ गुरु बृहस्पतिलाई, अथवा गुरु बृहस्पति पीडित अवस्थामा हुनुहुन्छ, गुरु नीच राशिमा हुनुहुन्छ, शत्रुको साथमा अथवा कमजोर अंशमा, अस्त वा शत्रुको दृष्टि आदिमा त्यस्तो अवस्थिति बनेको छ भने कृपया केही सठिक उपायहरू पनि म बताउँछु, त्यसलाई गर्नुभयो भने हजुरले अवश्य पनि राहत प्राप्त गर्नुहुनेछ।
उपायको लागि हजुरले आफ्नो घरमा पूजा गर्ने पूजा स्थानमा विष्णु प्रतिमा, श्रीहरि विष्णुको विष्णु प्रतिमा स्थापित गरेर दैनिक रूपमा चन्दन, केसर, पहेँलो फुल आदिले पूजा गर्न सक्नुहुन्छ। त्यसबाट गुरु कृपा प्राप्त हुन्छ। गुरु बृहस्पतिको सकारात्मक प्रभाव प्राप्त गर्नको लागि नवग्रह पिरामिडलाई आफ्नो शयन कक्षमा स्थापित गर्न सक्नुहुन्छ, जसले गर्दा हजुरलाई पोजिटिभ प्रभावहरू पाइन्छ। नवग्रह पिरामिड बजारमै पाइन्छ, तर यत्तिकै किनेर ल्याएर थुपुक्क राख्ने खालको होइन। त्यसलाई दिन, मुहूर्त, समय विचार गरेर ल्याएर सिद्ध गरेर जानकार गुरुहरूबाट समय मुहूर्त अनुसार स्थापित गर्नुभयो भने मात्रै बल्ल त्यसले काम गर्छ, त्यो गर्न सक्नुहुनेछ। त्यस्तै गरी हजुरले केही पनि पूजापाठहरू गर्न सक्दिनँ, देश विदेशमा छु, न व्रत गर्न सक्छु, न जप गर्न सक्छु, गुरु के गर्ने होला, बहुत चिन्तामा हुनुहुन्छ। धेरैजनाले यो खालको चिन्ता मसँग व्यक्त गर्नुहुन्छ। त्यस्तो छ भने हजुरले विशेष गरेर 10 अवतार विष्णु कवच भन्ने पाइन्छ, त्यसलाई चाहिँ धारण गर्ने हो। त्यो चाहिँ चमत्कारिक लाभ लिने चिज हो। त्यो पनि अन्धाधुन्द किनेर ल्याएर झुन्डाइहाल्ने, लगाइहाल्ने, पकेटमा राखिहाल्ने होइन। त्यसको पनि विधि विधान छ, नियम छ। त्यसलाई पनि सापमोचन गर्नुपर्छ, मन्त्र चढाउनुपर्छ, सिद्धि गर्नुपर्छ, त्यसको चाहिँ रीतिरिवाजहरू पुरा गर्नुपर्छ। त्यो गर्नलाई अलिकति जानकार गुरुहरूसँगै वा वास्तुविदहरूसँग पाइन्छ यो चिजहरू। गुरुहरू लगाएर नै त्यसरी चाहिँ प्रयोग गर्नुहोला अथवा धारण गर्नुहोला, त्यसबाट चमत्कारिक लाभ प्राप्त हुन्छ। त्यस्तै गुरु मन्त्र साधना, यदि गुरु ग्रहण गर्नुभएको छ, मन्त्र सिद्धि प्राप्त गर्नुभएको छ, मन्त्र पाइसक्नु भएको छ, सिद्धि नपाए पनि क्षमा चाहन्छु, यदि त्यस्तो अवस्था छ भने हजुरले गुरु मन्त्र साधना अथवा गुरुद्वारा पाएका ती मन्त्रहरूलाई मजाले गुरुको नियन्त्रणमा बसेर, सान्निध्यमा बसेर अथवा गुरुको चाहिँ निगरानीमा सोधपुछ गरेर अनि त्यसरी गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि हजुरको गुरु बृहस्पति पोजिटिभ हुन्छ र गुरुसँग बसेर हवन अनुष्ठान आदि गर्नुभयो भने अत्यन्तै लाभ प्राप्त हुन्छ। त्यस्तै दैनिक रूपमा निधारमा केसरको तिलक मजाले लगाएर आनन्दले हिँड्नुभयो भने त्यसले शीतल आनन्द प्रदान गर्छ। त्यति मात्रै नभइकन गुरु बृहस्पति पोजिटिभ हुन्छ। एउटा सटिक टिप्स दिँदैछु मैले, अन्तिममा विशेष खास दिनेछु भनेको थिएँ नि। यहाँले शुद्ध बेसार लिनुहोला, घरमा भान्सामा पाइन्छ, हजुरको किचनमा पक्कै बेसार छ, तर नुन मसला नमिसेको बेसार हुनुपर्छ र केमिकलयुक्त होइन, बजारिया बेसार होइन, गाउँघरकै ओरिजिनल बेसार खोज्नुहोस्। शुद्ध तोरीको तेलमा तोरीको तेललाई खार्नुहोस्, तताउनुहोस् अनि त्यसमा चाहिँ बेसार राखेर गुरु बृहस्पतिको मन्त्र, धन्वन्तरीको मन्त्र भनेर जपेर अनि त्यसलाई बेलुका सुत्ने बेलामा नाभिमा नाइटोमा लगाउने गर्नुभयो भने त्यसले हजुरलाई यो गोचर पनि पोजिटिभ हुन्छ र त्यसले थाहा छ धेरै कुरामा फाइदा दिन्छ। यो नाभिमा तेल र बेसार लाउने भनेको हजुरलाई धेरै रोगहरूसँग लड्ने प्रतिरोधी क्षमता पनि बढाउँछ र कति रोग त लाग्नै दिँदैन। यो बहुत राम्रो चिज हो, एकदमै राम्रो चिज, परापूर्वदेखि चलिआएको चिज पनि हो यो। आयुर्वेदमा निकै महत्त्व छ यसको, यो गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो अवधिमा गुरु ग्रहको अथवा बृहस्पतिको लागि दान, जप, हवन आदि समेत गर्न सक्नुहुनेछ। बिहिबारको दिन पारेर पहेँलो कपडा, चना, दाल, बेसार, पहेँला फलफुलहरू, केरा आदि अनि धर्मग्रन्थहरू, गीता, भागवतका किताबहरू दान गर्न सक्नुहुन्छ। त्यस्तै गरी यी सामानहरूलाई योग्य ब्राह्मणलाई अथवा कानचिरेको जोगीलाई अथवा जसलाई खाँचो छ, खाँचो भएका अनाथ असहायहरूलाई पनि यहाँले सेवा गर्न, दान गर्न सक्नुहुनेछ गुरुबारको दिन पारेर। त्यस्तै गरी गुरुबारकै दिनमा पहेँला अन्नहरू जस्तै मकै, धान आदिलाई चराचुरुङ्गीहरूलाई खान दिनुभयो, दानाको रूपमा दिनुभयो भने त्यसले पनि बृहस्पतिको प्रभाव सकारात्मक आउँछ हजुरलाई। त्यस्तै गरी यो गोचर कालभरि करिब 1 वर्षको गोचर हुन्छ, यो लामो गोचर हो। गुरु बृहस्पतिको लागि ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्न सक्नुहुनेछ दैनिक 108 को दरले। र अझै मन्त्र जप गर्ने बानी छ सक्नुहुन्छ भने यो तान्त्रिक बीज मन्त्र पनि मैले दिन्छु यहाँलाई, त्यो मन्त्र गर्नुभयो भने एकदमै झन् धेरै इनर्जी प्राप्त हुन्छ। ओम ग्राम ग्रीम ग्राम सह गुरवे नमः, यो पनि गुरु बृहस्पतिको तान्त्रिक बीज मन्त्र हो। यसले हजुरलाई एकदमै धेरै इनर्जी दिन्छ र यो चाहिँ प्रत्येक बिहिबार 21 माला गर्नुहोला, होइन भने प्रत्येक दिन 108 को दरले गर्नुभयो भने पनि एकदमै शुभ प्राप्त हुन्छ। यो गोचरकालमा पुष्पराज पत्थर, गोल्डन टोपाज, पुखराजी धारण गर्न सक्नुहुनेछ, जसले गर्दा गुरु बृहस्पतिको प्रभावलाई त्यसले पनि सकारात्मक बनाउँछ। पत्थर धारण गर्दाखेरि अलि विशेष कुरामा ध्यान दिनुपर्छ। यसै उपायहरू गरेर यो गोचरलाई सकारात्मक बनाउन पनि सक्नुहुन्छ। तर हजुरले कुनै पनि उपायहरू, रत्न धारण, कवच धारण गर्दै हुनुहुन्छ भने कृपया एकपटक योग्य ज्योतिषीको, जानकार व्यक्तिहरूको सल्लाह लिएर मात्रै कुनै पनि कामहरू हामीले यहाँ भनेका कुराहरू गर्दै गर्दा यत्तिकै अन्धाधुन्द नगर्नुहोला। योग्य ज्योतिषीको सल्लाह लिएर हजुरको जन्मकुण्डली देखाएर मात्रै गर्नुहोला। यदि सम्भव भएन, हजुरले ज्योतिषको एभाइलेबल भएन, पाउनु भएन, वरिपरि हुनुहुन्न अथवा देश विदेश हुनुहुन्छ, सल्लाह परामर्श लिन गाह्रो भयो भने हामीलाई अनलाइनको विभिन्न माध्यमबाट भेट्न सक्नुहुनेछ।
त्यसबाट पनि हामीसँग ज्योतिष सेवा सदनमा सम्पर्क गरेर परामर्श लिएर मात्रै गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। हजुरलाई यो सामग्री कस्तो लाग्यो, मन परेमा कृपया कमेन्ट लेख्न नभुल्नुहोला र कमेन्टमा ओम ह्रीं बृहस्पते नमः लेख्नुहोला। यो सक्नुहुन्न भने ओम नमो भगवते वासुदेवाय यो पनि लेख्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। साथै धेरैभन्दा धेरै सेयर गरेर सबै समक्ष पुर्याइदिनु होला। हजुरलाई गुरु बृहस्पतिको कृपा वर्षियोस्। धेरै धेरै आशीर्वाद सहित हार्दिक आभार कृतज्ञता प्रकट गर्दै यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।